तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी र प्रेम शर्मा साथमा छु। जीवन उपयोगी विषय र वस्तुहरू कस्ता भन्दा जीवनमा आइपर्ने समस्याहरू समाधान हेतु केही उपायहरू जीवनमा दिइरहेको हुन्छु। सामान्य पूजापाठको सन्दर्भ हुनसक्छ, श्रीमान श्रीमती बीच माधुर्यता कायम गर्नका लागि विविध उपायहरू हुन सक्छन्, सन्तानले पढेनन् पढाइका लागि केही विषयहरू हुन सक्छन्। विशेष त यो जीवन उपयोगी विषयहरू वास्तुशास्त्रीय अनि ज्योतिषशास्त्रीय ज्ञान अन्तर्गतकै विषयहरू हामी ल्याउँछौँ ताकि तपाईँको जीवन सहज होस्। अनगिन्ती हन्डर र ठक्कर जीवनमा खाइरहनु भएको छ भने एउटा ट्र्याकमा लाउने काम गर्छ यी विधिहरू अपनाइदिनु भयो भने। तपाईँलाई पानीको विषयमा अथाह ज्ञान होला, यो बुझ्नु है यो कुरा। पानीको विषयमा अथाह ज्ञान होला, कुन देश पानीको सबैभन्दा धनी हो, पानी कस्तो कस्तो प्रकृतिको हुन्छ र पानीको फर्मुला के हो, अनगिन्ती ज्ञान तपाईँ शास्त्रै लेख्न सक्नुहुन्छ होला पानीको विषयमा, तर तिर्खा लाग्दा पानी पिउनु भएन भने प्यास मेटिँदैन, बुझ्नु होला। त्यसैले पनि ज्ञान हुनु, हेरेर मनोरञ्जन लिनु अलग कुरा हो, तर यसलाई प्रयोगमा ल्याउनु अलग कुरा हो। प्रयोगमा जबसम्म ल्याउनुहुन्न तपाईँको समस्या कहिल्यै समाधान हुँदैन। जसरी पानीको विषयमा अनगिन्ती ज्ञान भए पनि तिर्खा लाग्दा पानी पिएन भने तिर्खा मेटिँदैन, त्यस्तै यो प्रयोगमा ल्याएन भने चाहिँ अर्थ छैन, मनोरञ्जन मात्रै हुन्छ, टाइम पास मात्रै हुन्छ। हामीले टाइम पासका लागि यो भिडियो बनाएका होइनौँ, बुझ्नु होला। अब आजको सन्दर्भ यो दैनिकी पूजा, घरमा दैनिकी पूजा गरिरहँदा यो दियो बाल्दा झुकिएर पनि नगर्नुहोस्, यस्तो गल्ती नगर्नुहोस् है त। अब दियो बाल्ने क्रममा हामीले कहिलेकाहीँ गल्ती गरिरहेका हुन्छौँ, कहिलेकाहीँ होइन प्रायले गल्ती गरिरहेका हुन्छौँ। अब दियो सम्बन्धी विषय र वस्तुहरू र गर्न नहुने गल्तीहरूको विषयमा कुरा गर्छु। अब दियो विशेष त अब पूजा गर्दा दियो बालिएन भने, दीपक पनि भन्ने गर्छौँ, दियो बालिएन भने पूजा नै अपुरो हुन्छ, निष्फल रहन्छ। त्यसैले पनि दियो बाल्नु अनिवार्य अपरिहार्य छ, बुझ्नु होला। र अब दियोको विषयमा कुरा गर्दा यो दियो फरक फरक प्रकृति हुन्छ, माटोको पनि हुन्छ, हामी माटोको पाला भन्छौँ नि, माटोको पालामा पनि बाल्न सकियो, तामाको पनि हुन्छ, पितलको पनि हुन्छ, स्टिलको पनि हुन्छ, फरक फरक प्रकृतिको तपाईँले बजारमा भेट्न सक्नुहुन्छ है। अब दियो बाल्ने क्रममा दियो किन बालिन्छ हामीले पूजामा भन्दा सबैभन्दा पहिलो कुरा अँध्यारोलाई चिरेर उज्यालोको यात्राका लागि। उज्यालो भनेको एउटा उमङ्ग हो, सत्मार्ग हो। अँध्यारोलाई चिर्दै उज्यालोतर्फको यात्राका लागि, विशेष त घरमा ईश्वरको बासका लागि हामी दियो बाल्दछौँ, शुभताका लागि, माङ्गलिकताका लागि हामी दियो बाल्ने गर्दछौँ है। अब दियो त मैले भनिहालेँ, माटोको पनि पाइन्छ, तामाको पनि पाइन्छ, पितलको पनि पाइन्छ, स्टिलको पनि पाइन्छ बजारमा। अब दियो बाल्दा हामीले झुकिएर पनि गर्न नहुने गल्तीहरूको सन्दर्भमा यदि तपाईँ बाती भन्छौँ नि, हातले काटेको बाटेको हो, यो बाती चाहिँ तपाईँले यदि घिउमा भिजाउनु भएको छ भने घिउमै बाल्नुहोस् र तेलमा भिजाउनु भएको छ भने तेलमै बाल्नुहोस्, यसलाई मिक्स चाहिँ नगर्नुहोस्। जस्तो घिउमा भिजाएको यो बाती तेलमा बाल्ने अनि तेलमा भिजाएको बाती घिउमा बाल्ने, यसरी मिक्स नगर्नु होला है, यो चाहिँ अशुद्ध हुन्छ, बुझ्नु होला। ईश्वर प्रसन्न रहँदैनन् यसबाट र पूजा निष्फल रहन्छ तपाईँको। ईश्वरप्रतिको जुन भक्ति छ त्यो भक्तिभाव त तपाईँसँग छ, तर त्यो निष्फल रहन्छ है। यसरी मिक्स गर्ने काम नगर्नु होला। सक्नुहुन्छ भने बरु यो जुन बाती छ बाती आफैले फुर्सद फुर्सदमा बाट्ने गर्नुहोस्, घिउमा अथवा तेलमा भिजाएर राख्नुहोस् र आफूलाई आवश्यक पर्दा निकालेर बाल्ने गर्नुहोस्। यो बजारमा किन्नुभन्दा आफैले बनाउनु अति उत्तम हुन्छ है। यो विषयमा पनि तपाईँको ध्यान जाओस्, किनभने बाहिर किनिरहँदा कसले बनाएको हो, शुद्ध हो अथवा अशुद्ध हो, यदि अशुद्ध हो भने फेरि ईश्वरलाई चढ्दैन, यी कुराहरू बुझ्नुपर्छ। त्यसैले आफैले बनाउनु सबैभन्दा राम्रो हुन्छ। र एउटा दीपकबाट अर्को दीपक बाल्ने काम नगरौँ। एक ठाउँमा दियो बलिरहेको छ अनि त्यही दियो झोसेर अर्को दियो बाल्ने, यो काम नगर्नुहोस् है, यसले पनि निष्फलता ल्याउँछ। छुट्टै बाल्नुहोस्, तर एउटाबाट अर्को झोसेर बाल्ने काम नगर्नुहोस्। कतिले गरेको पाइन्छ, त्यो गर्नु भनेको मूर्ख्याई मात्र हो, त्यसले फल प्राप्ति हुँदैन, निष्फल रहन्छ। र दियोलाई सधैँ सफा गर्ने गर्नु। जस्तो मानौ तपाईँसँग तामाको दियो छ अथवा भने पितलको छ अथवा स्टिलको छ, अब त्यहाँ त बाल्दै गएपछि काला दागहरू लाग्न थाल्छन्, घिउमा बाल्नुहुन्छ अथवा तेलमा बाल्नुहुन्छ, दागहरू लाग्न थाल्छन्। त्यो दागहरू दैनिकी सफा गर्ने गर्नुहोस्, टिलिक्क टल्काउनुहोस्, दैनिकी नै गर्नुहोस् है। यो हामीले अल्छ्याइ गऱ्यौँ भने पनि यो निष्फल रहन्छ। दैनिकी सफा गर्ने गर्नुहोला। यदि माटोको पालामा बाल्नुहुन्छ भने चाहिँ त्यो माटोको पालामा बालिएको चाहिँ तपाईँले अर्कोचोटि बाल्न मिल्दैन, सफा गरेर पनि एकचोटिका लागि मात्र प्रयोग हो माटोको पालामा बाल्ने चाहिँ।
यी विषय र वस्तुहरू विशेष त पूजा गर्ने व्यक्तिले, ईश्वरप्रति भक्तिभाव भएको व्यक्तिले अवश्य पनि बुझ्नुपर्छ, होइन भने पूजा निष्फल रहन्छ। तपाईँले गर्नु र नगर्नुको कुनै अर्थै रहँदैन। यसै गरी अर्को, पूजा कोठा ईशान्य कोणमा हुनुपर्छ। त्यो त तपाईँलाई थाहा छ, ईशान्य कोण भनेको उत्तर पूर्वको कुरा। अब पूजा कोठा ईशान्य कोणमा भइरहँदा अब दियो बाल्ने सन्दर्भको कुरो आउँछ। दियो बाल्दाखेरि विशेष त त्यो ईशान्य कोण भनेको त पानीको स्थान पनि हो, त्यो बुझ्नु होला, ईश्वरको स्थान पनि हो अनि पानीको स्थान पनि हो। त्यही भएर हामीले जब दियो बाल्छौँ अलिकति साइड लगाएर भनेको तपाईँ ईशान्य कोणतिर मुख फर्काएर अथवा पूर्वतिर मुख फर्काएर पूजा गरिरहँदा तपाईँको दाहिने हाततिर बाल्नुहोला दियो, बुझ्नु होला, अलिकति दाहिने पारेर बाल्नुहोस् ताकि थोरै भए पनि आग्नेयतिर परोस्, अग्निकोणतिर परोस्। हामीले सिधै ईशान्यमा बाँड्नु भनेको फेरि अर्को एउटा मूर्खाइ हुन्छ, त्यो भनेको पानीको स्थान हो, बुझ्नु है। यसरी यी भुलहरू नहोस्, त्यसैले पनि यी महत्त्वपूर्ण ज्ञानहरू तपाईँलाई दिइरहेको छु। ईश्वरको कृपा प्राप्तिका लागि, पूजा निष्फल नहोस् भन्नका लागि यो दियो बाल्दा हामीले यस्ता विधिहरू, यस्ता कुराहरू भने ध्यान दिनुपर्ने हुन्छ। अर्को, अब यो दियो निभाउने कुरा कहिलेकाहीँ हामी हतार हुन्छ, चाँडो निस्किनुपर्ने हुन्छ अनि दियो फुकेर निभाउँछौँ, फुक मार्छौँ। झुकिएर पनि दियोलाई फुक मारेर ननिभाउनुहोस्, त्यसै त थुक आफैमा पनि जुठो हुन्छ अनि तपाईँले फुकिरहँदाखेरि थुक पनि साथमा आउँछ। अनि ईश्वरलाई बालिएको दियो तपाईँ मुखले फुक मारेर यदि निभाउनुहुन्छ भने यो जति ठुलो मूर्ख्याइ अरू केही पनि होइन। कुर्नुहोस्, केही समय कुर्नुहोस्, आफै निभ्छ, अनि मात्र तपाईँ निस्कनुहोस्। यो फुक मार्ने काम झुकिएर पनि नगर्नुहोस् है। हामी फुकेर निभाउने गर्छौँ, धेरै ठाउँमा देखिएको छ। यो पूर्ण रूपमा गलत हो। कुनै पनि चिज 100% हुँदैन भनिन्छ, तर यो चाहिँ 100% गलत हो, बुझ्नुहोला। अब फुक मार्ने कुरामा तपाईँ यदि सामान्य रूपमा वेस्टर्न कल्चर अनुसार यो बर्थडे मनाउनुहुन्छ अनि मैनबत्ती फुक्नुहुन्छ भने त्यसमा फरक परेन, तर ईश्वरलाई बालिएको दियोमा चाहिँ तपाईँले झुकिएर पनि फुक मार्नु भएन है। यस्ता यस्ता महत्त्वपूर्ण विषयहरू तपाईँलाई राखिरहेको छु प्रेम शर्माको साथमा। तपाईँ यो समय रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ। यी विषयहरू तपाईँलाई बताइरहेको छु। विशेष त ज्ञान आवश्यक छ। जस्तो दियो बालिरहँदा, बाती बालिरहँदा दियो जुन बत्ती हुन्छ नि त्यसलाई बाती, विशेष त हातले बातेको भएर बाती भन्ने गरिन्छ। यो विषय तपाईँलाई बताइरहेको छु, महत्त्वपूर्ण छ ज्ञान। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, लाइक, सब्सक्राइब र कमेन्टको पनि हामी अपेक्षा गर्छौँ भने सेयर गर्न नभुल्नुहोला, किनभने अति महत्त्वपूर्ण विषय र वस्तु हो, त्यसैले हामी सेयरको अपेक्षा तपाईँबाट राख्छौँ। प्रेम शर्माको साथमा र रुद्राक्ष टिभी तपाईँ हेर्दै हुनुहुन्छ। अबको पालो भनेको कुन भगवानलाई कति सुते बत्ती बाल्ने त? यो बत्ती बाल्ने भगवान अनुसार फरक छ। अब देवी भगवानलाई, विशेष त देवीलाई, देवी मातालाई 9 सुते बत्तीको प्रयोग गर्नुहोला है त। देवी मातालाई 9 सुते बत्तीको तपाईले प्रयोग गर्न सक्नुहुन्छ भने यसै गरी सूर्य भगवानलाई 12 सुते बत्तीको प्रयोग गर्नुहोला र नारायण भगवान अथवा भनौँ विष्णु भगवान, विष्णु नारायण भनिन्छ नि, 16 सुते बत्तीको प्रयोग गर्नुहोला भने गुरु गणेशलाई, विशेष त गणेशलाई 21 सुते बत्तीको प्रयोग तपाईले गर्न सक्नुहुन्छ भने यसै गरी सन्तोषी मातालाई, लक्ष्मी मातालाई र चन्द्रदेवलाई, सन्तोषी माता, लक्ष्मी माता र चन्द्रदेवलाई 16 सुते बत्तीको प्रयोग गर्नुहोला। अब तपाईलाई ज्ञान छैन कति सुते बत्ती प्रयोग गर्ने हो भने चाहिँ 5 सुते बत्तीको प्रयोग गर्न सक्नुहुन्छ। सम्पूर्ण देवी देवतालाई 5 सुते बत्तीको प्रयोग गर्न सक्नुहुन्छ यदि तपाईलाई ज्ञान छैन भने। यो बाहेक, मैले बताए बाहेक अरू देवी देवतालाई गर्नु पर्यो तपाईँले भने 5 सुते प्रयोग गर्नुहोला ज्ञान नभएको अवस्थामा। अब भगवान भोले बाबा, देवाधिदेव महादेवलाई विशेष त 5 सुते बत्ती प्रयोगमा ल्याइन्छ, 5 सुते बत्ती बाल्ने गरिन्छ र कसै कसैले 3 सुते प्रयोगमा ल्याएको पनि पाइएको छ। बुझ्नुहोला, यदि ज्ञान छैन भने चाहिँ सबैतिर तपाईँले 5 सुते बत्तीको प्रयोग गर्न सक्नुहुन्छ। तर यी बत्तीहरू सकेसम्म आफै बाट्नुहोस्, फुर्सद फुर्सदको समयमा तपाईँले घरमा आफै बाट्नुहोस्। बाहिरबाट किनुवा बत्तीभन्दा आफैले आफ्नै भक्तिभावले बाटेको बत्ती अति सुन्दर हुन्छ, ईश्वरलाई पूज्य हुन्छ, ईश्वरलाई चर्च पनि र ईश्वरलाई स्वीकार्य हुन्छ पनि। किनभने जुठो हो अथवा के हो, शुद्ध हो अथवा होइन, तपाईँले किनुवा बत्तीहरू किनेर ल्याएर बालिरहँदा यो ज्ञान नहुन सक्छ। त्यो कारणले गर्दाखेरि आफैले बत्ती बनाउनु, आफैले बत्ती बाट्नु, अति सुन्दर हुन्छ, अति उत्तम हुन्छ। यो कुरामा चाहिँ तपाईले विचार गर्नुहोला है त। र बनाइसकेपछि विशेष त तपाई केमा बाल्ने हो त्यही अनुसार घिउमा बाल्नु छ भने घिउमै डुबाएर राख्नुहोस् र आवश्यक परेको निकाल्नुहोस्, तेलमा बाल्नु छ भने तेलमै डुबाएर राख्नुहोस् र आवश्यक पर्दा निकाल्नुहोस्। यी विधिहरू अपनाएर तपाईले पूजा गर्नुभयो, दियो बाल्नुभयो भने पक्कै तपाईको घरमा सौभाग्य छाउनेछ, समृद्धि छाउनेछ। समस्याहरू छन् विविध भने पनि ती समस्या हटेर जानेछ। जस्तो अब दियोमा विविध कुराहरू तपाईले विधिहरू अपनाउन सक्नुहुन्छ, तान्त्रिक विधिहरू केही विधिहरू अपनाउन सक्नुहुन्छ भने चाहिँ त्यसमा विविध कपुर हाल्ने विधि हुन्छ अथवा चाहिँ ल्वाङ हाल्ने विधि हुन्छ। त्यसरी त्यो विधिबाट पनि तपाईले गर्न सक्नुहुन्छ। विविध समस्याहरू, वास्तुका कुरा अथवा भनौँ विशेष त पितृदोषका कुराहरू छन् भने कपुर ल्वाङको प्रयोग गरेर पनि तपाईले बाल्न सक्नुहुन्छ है त। हस्, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।